डान्समा डान्स गर्दै जाउँ न त, अब जग्गा आइएको छ। हेलो एभ्री वान, welcome हाम्रो च्यानलमा सबैजनालाई।
हाम्रो च्यानल T191।
आज एउटा टिमै बाँधेर आएको छु म आज यहाँनिर दाइरा भाइसँग। अनि खास चाहिँ हामी आज जङ्गलभन्दा पनि यता यहाँ भित्र जाँदैछौँ। यहाँनिर मैले एकचोटि टावरको भ्लगमा यो ठाउँ देखाएको पनि थिएँ, एयरपोर्ट जस्तै देखिन्छ भनेर। आज हामी त्यही प्लटिङमा आइरहेको छौँ। यहाँ चाहिँ खास हामी आजलाई के गर्नु आएको भन्थ्यो त,
आज हामी यहाँ जे भए पनि पहाडका खेल्न जग्गा हेर्नु भनेर आएको हो। अब हेरौँ
पैसा कतातिर छ होइन।
जग्गा चाहिँ कहाँ हो, पुग्नु पुग्नु लाग्यो।
अनि तपाईँहरू पनि कसैलाई जग्गा चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला, तर पैसा चाहिँ 20-30 धोक्रो ठिक पारेर।
के छ बहिनी, आराम हुनुहुन्छ?
अनि अहिले चाहिँ यहाँनिर हामी जग्गा हेर्नु आएको, तर हाम्रो लागि चाहिँ होइन, दाजैको लागि। दाजैले यसो हेरिराख, मलाई मन पऱ्यो भने लिन्छु भनेर भन्नुभएको थियो। त्यसैले आज यहाँ जग्गा हेर्नु त एउटा बाहना मात्रै हो, जग्गा हेर्ने चाहिँ बाहना हो, घुम्ने।
ए यहाँ पनि घरै रहेछ नि त है, पुरानो घर हो।
आज हाम्रो जङ्गलको टुर खतरा हुनेवाला छ। सो आज चाहिँ यहाँ मात्रै होइन, यता जङ्गलै जङ्गल, यो डाँडा डाँडा गएर सट्ट एउटा रोटी पकाएर बल्ल घर झरिन्छ तलतिर। यहाँनिर त पुरा बाख्रा पनि पालेको रहेछ, यहाँ घर चाहिँ यस्तो उकालो छ, मेरो चाहिँ सास बढेर हिँड्नलाई नै गाह्रो भयो। आउनु आऊ आऊ आऊ, साह्रो पऱ्यो कि तिमी पो, म साह्रो पऱ्यो भनेको त।
छैन, यो घर एकजना पुरानो बस्तीको घरमा थिएछ।
यो चाहिँ भुइँचालोले गएको जस्तो छ हेर्दा पनि, पक्कै हो।
त्यहाँको मान्छे जग्गा बेचेर करोडपति भएर सहर पसेको छ।
सबै थाहा पाउँछौ नि तिमीले।
जाऊ न।
यसै यसै हो।
यस्तो बाटो पिच गरेर जे होस् यो प्लटिङको मान्छेले यहाँ राम्रो बनाएको रहेछ। यहाँ एकदमै घना जङ्गल छ, घना। यो चाहिँ बाटो एकदमै यहाँ एकदमै स्टिप भिरालो छ।
90 डिग्री।
90 डिग्री त छैन होला, यसलाई 45 भन्दा अलिकति धेरै चाहिँ भन्नु मिल्छ होला। जियोमेट्रिकमा कमजोरी भएको हुनाले गेस चाहिँ नहानिहालौँ होला, फ्लप खाइन्छ फेरि। हजुर, जग्गा हेर्ने चक्करमा कता फसिएला जस्तो छ आज,
लाइन पनि
जङ्गल जङ्गल मार्दैन दाइ यहाँ त, यस्तो राम्रो तोरी रहेछ। यहाँको पानीको स्वाद बताइदिइहाल नि त कान्छो।
पानी त यहाँ स्पेसल छ, पक्का भन्नै नपर्ने।
एकदम पक्का लेखमा आएको छौँ आज हामी,
त्यतिको पक्का नेचुरल पानी त खानु पाइँदैन।
थाकेर।
लिन चल्छ खानुहोस्।
धारा यहीँ छ यी, यसरी आइरहेछ माथि जङ्गलको मूलको पानी। म पनि चाख्दिहालौँ न त। दाइ त झन् रातो नपिरो हुनुभएछ,
म खिच्दैछु।
फ्रिजमै राख्नु नपर्ने रहेछ,
चिसो पानीले ठिक हुन्छ गर्मीमा।
फ्रिजको भन्दा पानी एकदम मिठो छ।
दाँतै सिरिङ्ग भयो।
एकदम कडा छ पानी।
मान्छे बसेको पहिला भूकम्प जाँदाखेरि डरले गर्दाखेरि उता बसेको हामीले पारी यहाँ दिदीहरू, अनि पछाडि भूकम्पको आनन्द भएर अनि यो घर पनि केही भएन, अनि यो दिदीहरू यता सरेर त्यहाँ अरू मान्छे बस्यो।
हजुर। ए
ए अहिले अरू मान्छे बस्छ।
हजुर।
आजको चाहिँ हाम्रो यहाँ रोयल भिएस डिओ हुँदैछ। मेरो भेस्पा चाहिँ अलिकति बिसन्चो भएको कारणले घरमै छोडेको छु। बिसन्चो भन्दा पनि तेल थिएन, त्यसैले आज नानीको लिएर आएको छु। सो I hope आज यसले मलाई कोटडाँडा चाहिँ पक्कै पुऱ्याउँछ नै भन्ने आश छ। Let's see के गराउँछ। लु जाऊँ न त अब।
तपाईँ घुमाउनुहोस् चप्पल।
अब चाहिँ हामी यहाँबाट यता के हो यो धर्मागार विपश्यना ध्यान केन्द्र रे। अब यताबाट यहाँनिर कोटडाँडा टक्क जानु लागेको, त्यसपछि यो डाँडै डाँडा गएर परतिरबाट घर झर्नेवाला छौँ। सो अब चाहिँ टुपीतिरै भेटघाट गरौँ है त।
डाउन भयो जस्तो छ ब्याट्री। ब्याट्री डाउन भयो।
हो कि के हो नि दाजु?
होइन होइन,
हो कि के हो?
मन्दिर ब्याट्री डाउन भयो जस्तो, ब्याट्री डाउन भयो जस्तो।
हजुर। ल हाम्रो कोटडाँडाको यात्रा पनि सक्सेसै होला जस्तो आइपुग्यो कोटडाँडा। यसैलाई कोटडाँडा भन्छ नि त दाजु।
हजुर।
भन्ज्याङ कोट डाँडा अलिक पर।
ए हो, दिदीको घर चाहिँ कता हो?
म गोठालो।
दिदी अनि जङ्गलतिर एक्लै यसरी गाई बाख्रा चराउनु डर हुँदैन?
हुन्छ, गोठालो
के को डर, बाघको डर कि मान्छेको डर?
बाघको डर पनि
बाघ त कहिले न्यार न्यार गरेको सुन्छौँ हामी त हाउसिङको पछाडितिर।
आउँछ यहाँ,
बाख्रा बाघले ढाडमा लाएर लाँदैन?
लाँदैन।
ढाडमा लाएर त होइन, घाँटीमा चेपेर चाहिँ लान्छ होला होइन दिदी?
त्यही भएर क्या मान्छे सँगसँगै हिँड्नु पऱ्यो त।
त्यो चाहिँ बाघले खान्छ भनेर बोक्नु भएको हँसिया चाहिँ
हजुर, हान्नुपर्छ भनेर।
छप घाँटीमा छिन्निने गरी छप्काइदिनु है आयो भने।
त्यहाँनिर त्यो
यहाँ उता एउटा सानो छाप्रो जस्तो छ, त्यहाँबाट माथितिर जाने बाटो रहेछ। त्यहाँ चाहिँ मन्दिर छ अरे, माथि दर्शन गर्ने मन्दिर यहाँ दिदीले भन्नुहुँदैछ। तर आज हामी चाहिँ जानेवाला छैनौँ, त्यता चाहिँ नेक्स्ट टाइम जानु पर्ला। आज चाहिँ हाम्रो टार्गेट अर्कै छ, हामी खास जग्गाको टार्गेटमा हिँडेको हो, त्यसैले आज जग्गातिरै जानु पर्ला। अनि आज काम पुरा भएपछि चाहिँ अर्कोचोटि होइन दाइ, हाम्रो फेरि जमाउनु पर्छ जस्तो अर्को ग्रुप।
हजुर हजुर,
के छ तिम्रो विचार?
ठिक छ, अब हिजो त राम्रै शुभ दिनमै हिँडिएछ।
के हो त्यता भेरिगेटेड प्लान्ट जस्तो पनि छ त यसरी। ए अर्को पोस्ट पनि ठोकिदिइहाल त। अहिले चाहिँ हामी बाटोमा बसिराखेको अवस्था। यहाँनिर जे होस् एकदमै कुल ठन्डा ठन्डा हावा लागिरहेको स्थिति छ, त्यसैले हामी अहिले बाटोमा यत्तिकै रमाइलो गर्नलाई बसिरहेको छौँ। अब चाहिँ फेरि हाम्रो डेस्टिनेसनतिर। अहिले चाहिँ हामी रिसोर्टमा आइपुग्यौँ। यसो आउँदाखेरि भोक लाग्यो भने चियापानी खानको लागि भ्यू हेर्नलाई एउटा भ्यू टावर जस्तो पनि, टावर त नभनिहालौँ, टावर चाहिँ बनिसकेको स्थिति छैन, तर जे होस् टावरभन्दा कमी चाहिँ छैन रहेछ, एकदम हाइटमा भएकोले होइन। यस्तो राम्रो भ्यू देख्दो रहेछ। ओहो, यो फर the first time जत्तिकै भयो त मलाई त, कस्तो राम्रो देखेको तलतिर।
सँग उडाउने पनि कायदै रहेछ नि।
एक दिन चङ्गा लिएर आएर कम्पिटिसन हान्नु पर्ला जस्तो है।
यता।
अस्ति उमा पर चोभारमा उडाउँदै थियो।
दाजु माइती चेली भएर चङ्गा लिएर एक दिन आएर यहाँनिर कम्पिटिसन दिनु पर्ला जस्तो छ।
हजुर, चङ्गा
चङ्गा चेट गर्नु पर्ला जस्तो छ।
पल्लो गयो त त्यो माथिल्लो डाँडा त्यो अस्ति नै आएको के यो ओह्रो हिँड्दै गएकोतिर।
यहाँ चाहिँ जङ्गलको बाटोमा मैले अब यता खासै जरुरी पर्दैन भनेर हेलमेट लगाएको छुइनँ, तर यस I have, मसँग हेलमेट छन चाहिँ छ। अनि अहिले घर फर्किँदै गरेको, आज एउटा रोटी पाक्ला जस्तो छ। भाइ र दाइ चाहिँ अगाडि पुगिसक्यो, तलतिर गएर मलाई सायद वेट गरिरहेको होला। बाटो चाहिँ जे होस् यतिको राम्रै रहेछ, यस्तो जङ्गल डाँडा पाखाको भए पनि। हो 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 हो, दाइहरू चाहिँ तल मलाई कुरेर बसिराख्नु भएको रहेछ। बिसौँको नारायण डाँडा। दाइ कस्तो लाग्यो त हाम्रो आजको यात्रा?
एकदम रमाइलो छ।
हजुर
दाइ यो बुके फुल हो?
बुकी फुल, हजुर हजुर,
हजुर
ओहो है,
एकदमै हो त्यो।
मैले फर्स्ट टाइम हेरेको बुके फुल। यो त बुके फुल पाउने ठाउँ पो रहेछ है दाइ।
हजुर,
हजुर।
तर मासिसकेको छ, अब बिस्तारै यो पनि मासिने रहेछ। हो हो, जङ्गलभित्रको कटेजमा आज खाजा खाऊँ कस्तो हुँदा रहेछ। टाइगर नेवा कटेज रे।
It's located in a very secret and sleepy environment. So if somebody love to know about the location, you can do inbox or you can check Google.
यो यहाँबाट चाहिँ पछि यो काठमाडौँ चाहिँ चैत वैशाखमा चाहिँ पुरा के त्यो के भन्छ वारले ध्वस्त भएको सिटी जस्तो देख्छ, उराट लाग्दो हुन्छ नि त।
कहाँ निकै टाढै थियो, टाढै पर्छ।
दिगदालबाट हिँडेर जानु टाढो पर्छ नि दाजु सेखुवा।
ए
अहिले पो गाडी जान्छ, त्यतिखेर त ए एउटा क्यामेरा भिडेर टुरिस्ट भएर पुगेको थियो, नत्र त कहाँ हिँड्नु पनि सकेन थियो होला क्यामेरा नभए त।
बिहेमा त हामी कहाँ जानै मिल्दैन।
एउटा क्यामेरा भिरिहालेको थिएँ म त, चरा जस्तो फुत्रुङ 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 उड्दै उड्दै हिँड्दै नै पुगेको नि।
जान मिल्दैन भन्नाले?
छोरछोरीको बिहेमा जान मिल्दैन नि त, त्यस्तो हो नि त।
हो र, मलाई त केही थाहा छैन है।
घरपट्टि यता माइतपट्टिको मिल्यो, उतापट्टिकोमा जान मिल्दैन नि।
ए
नाना म अनि भाइ निस्केको थियौँ तिनजना। अनि भेनाले ठिक्क सिङ्गापुरबाट एउटा क्यामेरा लिएर आएको थियो, यत्रो त टाउकीवाले। अनि क्यामेरा भिरिहालेको थिएँ म चाहिँ, भाइले झोला यत्रो झोला बोकिरहेको थियो। अनि ए हिँड्नु सक्दैन होला भन्दै पिर गर्दै जानुभएको थियो नाना र भाइ चाहिँ के को भरे उनीहरूलाई छोडेर म चाहिँ अगाडि अगाडि। अनि पछि पछि बस्दै गएको त रमाइलो लाग्यो, लेकतिर घुम्नु गइयो।
रमाइलो छ नि त्यता छ।
जति लेख त्यति रमाइलो।
फेरि लेक घुम्नु गएको कसरी हामी यत्रो यत्रो साउन्ड बक्स बोकेर ब्याट्री कसैले झुन्डाएर झान्टुङ झुन्टुङ पार्दै क्या।
पुरानो पहिला त्यही त थियो नि
किनभने त्यतिखेर त अब यो बत्तीको उनै पुगेको थिएन नि, पहुँचै पुगेको थिएन त्यहाँनिर।
होइन,
सोलरमा ब्याट्री चार्ज गर, भाइहरूले तिन चारजना भाइहरूले ब्याट्री लट्ठीमा झोल्ट्याङ बनाएर बोकेर हिँड्नुभयो, कसैले साउन्ड बक्स, अनि आफू आफूले पोका पोका खाजा बनाएर ए तलबाट नाच्दै माथि लेकमा निस्केको नि, रमाइलो भएको थियो। लेकमा गएर घुमेर अनि बसेर त्यहाँ अब त्यो थाकेको सुरुमा अब धेरैजना खुब मिठो भएको थियो, बासी भयो भने खानेकुराहरू चाहिँ।
चिसो ठाउँमा मिठो त्यसै हुन्छ नि।
अब गएर फेरि भ्लग हान्नु मन छ मलाई त्यो लेकमा गएर।
धेरै राम्रो ठाउँ छ नि। सबभन्दा अहिले नेटैकै अवस्था
नेट एकदमै एकदम आवश्यक हो, एकदमै हो
इन्टरनेट छैन भने बच्चाहरू माछा बिनाको ए पानी बिनाको माछा त फ्यात्रै फ्यात्रै पर्नु थालिहाल्छ।
हो।
अनि के बच्चाको कुरा गर्नु, इन्टरनेट छैन भने दाजु हामी साह्रो परिन्छ।
साँच्चै
धेरै लामो प्रतीक्षापछि हाम्रो खाजा बल्ल आइपुग्यो।
Choila.
यता चिकन मोमो, यता म चाहिँ भेज मोमो। जङ्गलतिर आराका खाएर जङ्गलतिर मापसेले पक्रेर बाँदरले
केही हुँदैन
पुरा इमेजिन गर्नु न त, के अरे मङ्कीले ट्राफिकको ड्रेस लाएर बसिरहेको मापसे चेक गर्नु के तपाईँहरूलाई।
भाइ सोध्नु त भाइ,
हाँगा
भाइ। त्यो अर्को नि पाउँछ होइन अलिअलि?
इमेजिन गर त एकचोटि।
लोकल भए त गजब भइगयो नि।
ओल्लो बजारको कति हो? ओल्लो राखौँ है भरे।
खुवाइ त मेरो साह्रो गजब छ नि त, अरू नभए नि।
त्यही भएर तपाईँको ज्यान पनि खाएको छ त।
यस्तो भोक लागेको थियो, एक प्लेट मोमो त केही पनि नहोला छ त।
अर्डर गरौँ त अरू फेरि भनिराख्नु पर्दैन भए।
सोध्नुपर्छ त, पकाएको छ कि छैन, ढिलो गर्छ।
होइन, नपकाएको भए पनि
तर मिठो रहेछ हौ मोमो त।
खायो
मोमो राम्रै रहेछ,
टेस्टी छ।
खायो।
यिनीहरूले फ्रेस बनाएको हो क्या अहिले नि, त्यही भएर मिठो।
एकदम ठिक छ।
यो भेज पनि मिठो छ।
यो नि मिठो छ, मोमो नमिठो चाहिँ भन्नु मिल्दैन।
जस प्रोफेसनल कुकै राखेको जस्तो। यसो यसको टेस्ट गर्दा चाहिँ यो चाहिँ बफ होइन त है,
भएको तपाईँ चाहिँ यस्तो ठ्याक्कै मन पर्दैन है।
मलाई खासै मन पर्दैन।
जे भए नि पूजा त गर्छौँ नै नि हामी पनि।
भाइ भेज मोमो छ चाहिँ एक प्लेट ल्याइदिनु त।
छ होला।
दाइ जङ्गलमा बाँदरले मापसे लाउँछ नखानु भनेको मान्नु भएन, अब लिनुहोस्।
बाँदरहरू छैन अहिले वनमा, कोरोनाले लग्यो।
कहाँनिर दाइ अस्ति हाम्रो घरको छतमा आइपुगेको थियो। अनि मेरो त्यो एउटा भिडियोमा हेर्नु भएन भ्लगमा, मैले ऊ त्यो बानाना र ऊ दिएको मकै
हाम्रो कालीले पनि हेर्दै थियो।
बाँदर आइपुगेर अचानक कहाँबाट।
बिक्री बनाउनु है।
बेस्ट अफ लक है।
म त
लु खाजा खाएर अघाएर पनि अब घरतिर लाग्यो।
रात पऱ्यो आज, दिन कट्यो,
अब आज त रातै पर्यो। कति हामी बिहान हिँडेको होइन, खाना खाएर हिँडेको, घर चाहिँ खानै खान मात्रै पुगिहाल्छ जस्तो फेरि आजको यात्रा। अब अर्कोचोटि फेरि एकदम ठाउँ राम्रो लाग्यो, अर्कोचोटि फेरि अर्को ग्रुप अर्को टोली लिएर आउनु पर्ला जस्तो पर्ने भयो यो ठाउँमा चाहिँ।
आउनै पर्ने भयो।
अब चाहिँ अर्को अब चाहिँ घरतिरै भेटघाट गरौँ होला। घरतिर भेटघाट गरौँ भनेको त अघिदेखि हो, यता बाटोमा ट्याक्कै एउटा कटेज देखेर पसिहाल्यो। अब चाहिँ पक्का घरमै हो। ए बब्बाल। लु एउटा चुवाई रोटी पकाएर घर पनि आइपुग्यो।
मेरो स्कुटी चाहिँ यता थन्को लागिरहेछ यहाँ, तेल नभएर आज। अनि thank you बुहारीलाई गेट खोलिदिनु भएकोमा। हाम्रो दाइ र भाइ चाहिँ बाटोमा वहाँनिर बसिराख्नु भएको छ, म चाहिँ यहाँ छु। यहाँ होइन बुहारी नखाने। अब चाहिँ हामी जङ्गल पसेर, म कटेज पसेर चिया सिया सबै खानुपर्ने चिज सबै खाएर आइसकेको, सबै यहाँ अगाएर। अब चाहिँ घर जानु पर्ला। Bye bye everyone, see you in next video भन्नु पर्ला। अब चाहिँ आजको चैरोटी पनि सकियो, खतम यति नै।